दामी रहेछ नि फेरि, मजाको चटक्कै परेको शान्ति। र अहिले हामी यहाँ सेन्ट्रल बस्तीमा आइपुगेको छौँ। यो सेन्ट्रल बस्ती रहेछ है। यहाँ प्रायः कसरी हामी जान्छ, किनभने हाम्रो सुजित साथमै छ, उसले बताउँदै बताउँदै लगेर यो सेन्ट्रल बस्ती रहेछ। अब म माङखिम जाँदैछु है। र यहाँ चाहिँ मजाको इन्भाइरोमेन्ट हेर्नुहोस् न, मजाको रहेछ, कति मजाको शीतल पनि है, शान्ति खालको। त्यसो र यहाँ झरेर चाहिँ भिडियो बनाउँदैछु।
यति उठ्छ त, यति।
टाइपो खोला
उहाँ सेकुवा
चुल्हा त मजाको बनाएको छ।
त्यहाँ बस्ने पस्नु न अन्त।
पस्नु
भ्लग बनाउँदैछ कि यिनीहरूले?
यो चाहिँ टाइपो खोला,
हजुर होइन, सेकुवा।
टाइपो खोला भन्दैछ।
ए टिपु खोला, टाइपो खोला, टिपु खोला भन्छ नि।
टिपु खोला, टिपु खोला। मजाको रमित यो कन्टिन्यू लाग्छ कि यहाँ सेलरोटीहरू पाउँदैछ।
नचढ।
चढिरहँ न टिप्पु खोला,
पानी खाँदै हिँड्नु न, अब खान्छु पनि भन्छ।
टिप्पु खोला घुम्दैछु। कस्तो रहेछ माथिसम्म, माथि जाउँ न।
हिँड्नु न अन्त।
त्यही मिलाएर मजाको है, यस्तो पाराले मजा। फेरि यो है, यो रुखलाई हेर्नु कति मजाले बेरेको रहेछ, चट्टै बेरेर डल्लो रन रहेछ है, मजाको चट्टै मजाले बनाएको रहेछ। फेरि हेऱ्यो यहाँतिर मजाको
नेचुरल यो सब
सबै नेचरल। हाम्रोतिर छैन नि यस्तो, हाम्रोतिर त नेचरल हरायो, सबै हरायो, सबै हरायो अहिले।
हरायो नि, यो सब हरायो नि।
दामी नि
यसमा पनि छ, यता पनि यता पनि देखायो।
यता अन्त बाँदरहरू मान्छे सँगसँगै हुँदो रहेछ नि त। आमामामा हेर, बाफ्रे बाफ्रे बाफ्रे, मान्छे जस्तै घुमिरहेको छ।
ए यसमा प्रेस नगर, अलग्गै रहेछ।
प्रेस साह्रो त प्रेस गर्नु हुँदैन ठिक्क। आमामामा बाँदरहरू त यहाँ पुरा यिनीहरूलाई मजा हुँदैछ बाँदरहरू ठिक्क है, गरममा रहेछ नि यिनीहरू। यतापट्टि पनि हेरौँ न। यो चाहिँ है टिप्पु खोला पर्दो रहेछ। अब हामी माङखिम आइपुग्नु आँटेको, माङखिम पारिपट्टि छ अब है। यहाँ हामी यसो मन परेर क्या हेर्नु आएको, मजाको अघि टिप्पु खोला।
8 किलोमिटर
अब यो टिप्पु खोलादेखि 8 किलोमिटर, 8 किलोमिटर भनेपछि 8 किलोमिटर त निकै हो, र पनि पुगिहालिन्छ। मजाको रहेछ नि। टिप्पु खोलाबाट लाग्नु माङखिममा हो। यो सबै रमित पनि हेऱ्यो, यहाँको जम्मै मजाको रहेछ। यहाँको सिनहरू राम्रो, हावापानी नै राम्रो लाग्यो एकदम है, मजाको शान्ति।
आइपुग्यौँ है, एमएम तराई आइपुग्यो। एमएम तराईको माङखिममा पनि आइपुग्यौँ है। ल हेरिहाल्नुहोस्। अब यो परबाट 8 किलोमिटर भनेको छु, आइपुग्यो। अब पूजा डिसेम्बर 4 तारिक यहीँ रहेछ एमएम तराईको है। त्यो पनि यहाँ त अब जाउँ माङखिम जाउँ त अब। र पनि म बा के भन्छ त्यो म भयो भने अब आउँछु हेर्नु है। पहिला पनि आएकै हो र आज पनि अब दर्शन गरेँ यहाँ बाबु। ल है हाम्रो यालम्बर बाबु यहाँ के रहेछ भने यालम्बर हाङ किराँती खम्बु राई संस्थान एमएम तराई बागपोखरा लेखेको रहेछ यहाँ है। एमएम तराई बागपोखरा, एमएम तराई बागपोखरा। ल ल त अब गाई पनि यसो एकछिन दर्शन नमस्कार गरिहेर्छु। यसो मजाको रहेछ, ताला लगाएको छ बिहान। अब यसो यसो जाउँ है, यसो हेर्दै जाउँ यहाँ। किचन हो, किचन रहेछ यहाँ है।
पकाउने हो।
स्टोर
बाथरुम टोइलेट जेन्ट्स लेडिज। यो कुवा हो पानीको ट्याङ्की
अच्छा पानीको कुवा है, पानीको
के यहाँ चाहिँ लोकल चुल्हा?
यहाँ कुखुराहरू पोल्छ है।
ए कुखुराहरू पोल्ने, ए बनाउने, पकाउनु पनि पकाउँछ होला है।
यहीँ पकाउँछ, रागो पनि पकाउँछ नि।
ए ल मजाको रहेछ
ल।
यतापट्टि जाउँ न, तपाईँ यसो एक चक्कर लगाउनु चुल्हा।
मेन त उयो भित्र छ नि, ताला मारेको नि।
मेन चाहिँ यो यो चाहिँ
यहाँ नाच्छ, यहाँ नाच्छ, यहाँ बुफे राख्छ खानाको।
यहाँ यो बुफे
यिनीहरू पुरै दाउराहरू स्टोर गरिरहेको छ कुखुरा पोल्नु लागि।
ठिकै रहेछ। 4 तारिकको लागि त अन्त रेडी रहेछ, डिसेम्बर 4 तारिक।
ए डिसेम्बरमा।
यहाँ टेबल छ बुफे लागि हो।
अँ। ए
तर यो सफा गर्न अब राई समाजकै आउँछ डल्लै।
सफा गर्नु त कम्ती लाग्छ नि त यिनीहरू सफा हो,
डल्लै आउँछ नि।
टाइम लाग्छ। यो चाहिँ भेटी यो सफा गर्न।
यहाँ चाहिँ यहाँ नाच्छ, यहाँ स्टेज यहाँ बसेर हेर्छ पब्लिकले, यहाँ त्यहाँ बसेर हेर्छ, हेर्छ। भाउजूहरू यहीँ छ नाच्छ।
बुहारीको फोटो देखेको घरमा नि कता
यो त स्टेज होला होइन यहाँ? यो त्यो
यहाँ भिआइपी बस्नेहरू यहाँ बसेर हेर्छ अरे।
ए
यहाँ चाहिँ नाच्छ, यो गोलो छ नि, यहाँ चाहिँ माथि र गौरीपट्टि
अँ अँ ए यो रुखको पछि यो रुख उयोको होला नि त।
कटुस कटुस कटुसको के त?
ए यो कटिसको वरिपरि नाच्छ।
अँ यो कटुस रुखै रहेछ नि त, डल्लै रोपेको रहेछ नि त।
डल्लो बनाएको त्यो सब सफा गरेको परतिर छ नि दोकानहरू, त्यो डल्लै दोकान हुन्छ यहाँ
यो वरिपरि चाहिँ उयो नाच्छ है सिली।
नाच्छ। सब गर्छ नि,
हुनु कति चाहिँ आएको हुन्छ है त्यहाँ?
कम्पिटिसन हुन्छ।
अँ।
कालिम्पोङ कता कताको सिक्किम टाढाले नेपालतिर पनि आउँछ।
है
आउनु न 4 तारिक आमाले पनि भेट्नु हेर्ने हो। 26 जनवरी उनीहरू सानसानो
सबै घुम्यो पनि हेऱ्यो पनि, माङखिममा आयो सुन्नियो पारो हामीले सायद पनि दियो, उहाँकै दर्शन गर्नु पनि पाएँ। सबैजना हाम्रो साथीभाइको है, साथीभाइ सबैले को आशीर्वादले गर्दा सबै उहाँहरूको कोसिस गर्दा यतिको जाति भयो। अब माथि आएर म फुलहरू देखाउने हाम्रो जति पनि युट्युबको भ्लगमा हेर्नुहुन्छ उहाँहरूले है, उहाँहरूलाई जति छ त्यो जस्तो माथि आएर म छिटै जाति अझै छिटै आएर देखाउने कोसिस गर्छु। हजुरहरूसँग फेरि भेटौँ भन्दै म यतिमै समाप्त गर्दछु। धन्यवाद।